पश्चिमेली चेलो छैन है कमको।
यो गीतको शब्दले भने झैँ प्रधानमन्त्री देउवाको छनक साँच्चै कमको छैन। निर्वाचन क्षेत्र डडेलधुरा पुग्दा प्रधानमन्त्री देउवाको अघि पछि सुरक्षा गार्ड, पिओसो र सुरक्षाकर्मी हुनु पनि खासै ठुलो विषय होइन। तर प्रधानमन्त्री देउवाकी पत्नी आरजु राणा हिँड्दै गरेको यो दृश्य भने बडो अचम्मको छ। उनी आफ्ना पति प्रधानमन्त्री देउवाको अघि अघि त हिँड्छिन्, तर जब उनी हिँड्दै गर्दा एकजना सुरक्षा गार्ड पिओसोले उनको हात समाउँदै डोराएको दृश्य भने अहिले निकै भाइरल भइरहेको छ। उसो त कहिले फ्री भिसा फ्री टिकट दिने भन्दै स्तरहीन भाषण गर्दै हिँडेकी आरजु राणा पछिल्लो समय चर्चामा छिन्। उनले जुनसुकै कार्यक्रमलाई सम्बोधन गर्दै हिँडे पनि स्तरहीन भाषण दिन छाडेकी छैनन्। यसरी जनतालाई आश्वासन र हुङ्कार देखाउने प्रधानमन्त्री पत्नी आरजु राणाले भने आफूलाई नै सर्वस्व निर्णायक नायिका ठानेकी छिन्। राज्य स्रोतको दुरुपयोग गरेर नागरिकलाई त्रासमा राखी चुनावी अभियान चलाएको भनेर आरजुमाथि प्रश्न पनि उठ्ने गरेको छ। यता यिनै यिनै कारण देखाउँदै प्रधानमन्त्री देउवालाई हराउन स्वतन्त्र उम्मेदवार सागर ढकालले चुनौती दिँदै आएका छन्। उनी अहिले डडेलधुरावासीको घर दैलोमा पुग्दै आफूलाई मतदान गरी विजय गराउन आग्रह गरिरहेका छन्। तर उनी पनि यस क्षेत्रमा प्रधानमन्त्री देउवाको नै रजगज चल्ने भन्दै डराइरहेका छन् भने आफूलाई सहयोग गर्न हार गुहार गरिरहेका छन्। उसो त केन्द्रीय सदस्य समेत रहेकी आरजु राणा समानुपातिकमा परेकी छिन्। आरजु यसअघि 2074मा कैलाली 5बाटै प्रत्यक्ष निर्वाचन लडेकी थिइन्, तर उनलाई एमालेका नारद मुनि राणाले चुनावमा हराएका थिए। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति देउवाले यसपटक पनि डडेलधुराबाट सहजै जित निकाल्ने दाउमा छन्। प्रधानमन्त्री देउवा डडेलधुराबाट 2048 साल यताका सबै आम निर्वाचनहरूमा निर्वाचित हुँदै आएका छन्। त्यसपछि 2052, 2059, 2061, 2074 र 2078मा गरी उनी 5 पटक प्रधानमन्त्री भइसकेका छन्। आगामी मङ्सिर 4 गतेको निर्वाचनमा भने देउवालाई हालको सत्ता साझेदार गठबन्धनको पनि समर्थन छ।